यही सत्तामा बस्ने तर सत्ता विरोधी गतिविधि गर्ने, संविधानलाई अनिच्छापूर्वक स्वीकार्ने,
नकारात्मक असर पार्ने कुरा चाहिँ जसले गरे पनि, जुन पार्टीको मान्छेले गरे पनि त्यो आलोचना योग्य हुन्छ।
हामी अब फुल समय सरकार निर्माण र ढाल्ने समयमा जानेछौँ। अब सरकारका गतिविधिहरू जनताका काममा अगाडि बढ्नेछ।
बहुमत चाहिँ परिवर्तन विरोधीहरूको चाहिँ उपस्थिति यो प्रतिनिधि सभामा भएको नाताले गर्दा हामीले सोचे अनुसार नै ऐन कानुन बन्न सकेका छैन।
नेपाल दक्षिण एसियाको एकदम पुरानो स्वतन्त्रताको इतिहास भएको देश हो। त्यो देशले कहिले पनि आफूलाई कुनै देशको प्रभाव क्षेत्रको रूपमा स्वीकारेको छैन।
यो व्यवस्थालाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने पात्रहरूको बहुमत भएको नाताले गर्दा पनि यो संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन गर्न चाहिने आवश्यक ऐन कानुन निर्माणमा चाहिँ हामीलाई सङ्ख्यात्मक उपस्थितिले पनि समस्या पैदा गरेको।
अब हामीले एक मन एकताका साथ सर्वसम्मत ढङ्गबाट यो निर्णय गरेका छौँ।
पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भने जस्तो यो दुईटा ठुला देशको बिचमा हामीले आफ्नो स्वतन्त्रतालाई, आफ्नो निर्णयको अधिकारलाई जोगाउँदै यहाँसम्म आएको हो।
विभिन्न सार्वजनिक प्रश्नहरू उठे, अब त्यो ठिक थियो कि बेठिक थियो उहाँ आफैले सोच्ने कुरा भयो।
माने तपाईँले संसदमा आज बोल्नुभएको कुरो अलिकति समय अपुग पनि भयो। खास रास्वपाका सांसद स्वर्णिम वाग्लेले के बोल्नुभएको हो, के गलत बोल्नुभएको हो र तपाईँहरूको चाहिँ नि प्रतिक्रिया चाहिँ त्यसमा टिप्पणी चाहिँ के हो?
उहाँले के बोल्नुभयो भन्दाखेरि भारत राइजिङ पावर हो होइन, उसले चाहिँ साउथ एसिया मनरो डक्ट्रिन भनेर यो मेरो चाहिँ इन्फ्लुएन्स एरिया हो भन्ने कुरा भन्न थाल्यो। त्यसलाई हामीले बुझिदिनुपर्छ भन्नु हो। साउथ एसिया अहिले भारतको प्रभाव क्षेत्र हो भनेर नेपालले कहिले पनि स्वीकारेको छैन। राजा वीरेन्द्रको पालामा नेपालले शान्ति क्षेत्र प्रस्तावलाई अगाडि सार्यो। राजा महेन्द्रको बेलामा कीर्तिनिधि मिश्र प्रधानमन्त्री भएको बेलामा यहाँ रहेका भारतका सबै हाम्रो उत्तरी चेकपोस्टमा रहेका सेनाहरूलाई फिर्ता गरियो। त आजको भारत हिजो ब्रिटिस एम्पायरको अधीनमा थियो। त्यो बेला आजको श्रीलङ्का, आजको म्यानमार, आजको चाहिँ यो पाकिस्तान, आजको बङ्गलादेश भन्ने त छँदै थिएन, पाकिस्तान थिएन, यी सबै होइन, हिन्दुस्तान भन्ने पनि थिएन। यी सबै त के भन्दाखेरि ब्रिटिसको अधीनमा रहेको बेलामा, उपनिवेश रहेको बेलामा नि नेपालले आफ्नो स्वतन्त्रता कायम गरेको थियो। त्यसैले नेपाल दक्षिण एसियाको एकदम पुरानो पुरानो स्वतन्त्रताको इतिहास भएको देश हो। त्यो देशले कहिले पनि आफूलाई कुनै देशको प्रभाव क्षेत्रको रूपमा स्वीकारेको छैन। न हामीले आफूलाई भारतको प्रभाव क्षेत्रको रूपमा स्वीकारेका छौँ, न हामीले आफूलाई चिनको प्रभाव क्षेत्रको रूपमा स्वीकारेको छौँ। पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भने जस्तो यो दुईटा ठुला देशको बिचमा हामीले आफ्नो स्वतन्त्रतालाई, आफ्नो निर्णयको अधिकारलाई जोगाउँदै यहाँसम्म आएको हो। त्यसलाई चाहिँ अब आज आएर साउथ एसिया मनरो डक्ट्रिन आयो, अब यसलाई बुझिदिनुपर्छ भनेर त्यसलाई एक प्रकारले मानिदिनुपर्छ भन्ने जुन विचार उहाँले व्यक्त गर्नुभयो, त्यो उहाँको भिडियो नै छ, पुरै भाषण पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा। त्यो चाहिँ वास्तवमा नेपालको स्वाधीनता, नेपालले लिँदै आएको परराष्ट्र नीति र नेपालको राष्ट्रिय हितको विपरीत छ, विरुद्धमा छ। त्यो देशभक्तिपूर्ण कुरा होइन। त्यसैले यस्तो कुराहरू इन्डियनहरूको मुखबाट निस्किया भए पनि त्यसको आलोचना गर्नुपर्थ्यो। तर दुःखको कुरा यस्तो कुरा चाहिँ हामी नेपालको स्वतन्त्र नेपालको एउटा प्रतिनिधि सभाको सदस्यको बोलीमा आएको छ। मलाई लाग्छ उहाँलाई मत हाल्ने क्षेत्रका जिल्लाका जनताहरूले के सोचिरहेका होला, उहाँले कति ती क्षेत्रका जनताको ती स्वाभिमानी नेपालीको भावनालाई कदर गर्न सक्नुभयो, त्यो उहाँ नै जान्नुहोस्। तर यो चाहिँ ठिक भएन। नेपालले लिँदै आएको परराष्ट्र नीतिको विपरीत कुरा हो यो। नेपालले कहिले पनि कसैको प्रभावमा पर्नुहुन्न, न दक्षिणतिरको न उत्तरतिरको। नेपालले एउटा स्वाधीन राष्ट्रको रूपमा आफ्नो परराष्ट्र नीतिलाई अगाडि बढाएको छ र बढाउनुपर्छ भन्ने एङ्गलबाट मैले कुरा राखेको हुँ।
अब जस्तो राष्ट्रहित विरुद्धको अभिव्यक्ति दिने सांसद उहाँ हुनुभयो, तपाईँले त्यसको चाहिँ नि केही प्रश्न उठाउनु भयो भनेपछि उहाँले के गर्ने त? अब उहाँसँग के अपेक्षा गर्ने आम नागरिकले?
होइन होइन होइन, अब उहाँ भाइ सुन्नुहोस् न, म के गर्ने त्यो मैले भन्ने विषय होइन।
उहाँले अब चाहिँ माफी माग्ने अथवा केही दिने के?
उहाँ एकजना विद्वान सांसद हुनुहुन्छ। जब उहाँ अर्थतन्त्रको विषयमा बोल्न उभिनुहुन्छ, म उहाँको कुरा अत्यन्त ध्यानपूर्वक सुन्छु। एउटा सांसदको रूपमा, एउटा चाहिँ अर्थशास्त्रीको रूपमा म उहाँलाई सम्मान गर्छु। तर त्यो सम्मान मित्रता आफ्नो ठाउँमा छ। तर जो कोहीले पनि देशको हितको विपरीत कुराहरू बोल्छ भने त्यसको खण्डन गर्नु र देशको हितको हुने कुरा चाहिँ बोल्नु हामी सांसदको, हामी जनप्रतिनिधिको दायित्व हो। मैले त्यो दायित्व मात्र पुरा गरेको हुँ, मलाई त्यसमा
प्रतिनिधि सभाले चाहिँ सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित धेरै विधेयकहरू चाहिँ बनाउनु पर्ने, अझै पनि सरकार फेरबदलको चक्करमा प्रतिनिधि सभा घुम्या घुमै छ, विधेयकहरू बन्न सकेका छैनन्। धेरै समितिमा पनि 14-15वटा विधेयकहरू छन्, कुनै समितिमा त एउटा विधेयक पनि छैनन्। यो अवस्था किन आएको हो, के कारण हो?
अब यो दुईटा कुरा हेर्नु, संसदमा विधेयकलाई अगाडि बढाउन मूलत सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। योभन्दा अगाडिका सरकारहरूका मन्त्रीहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयकहरूलाई चाहिँ समितिमा छलफल गराउन, त्यसलाई पास गराउन चासो दिएको मैले देखिनँ। त्यो कमी यो अहिलेको सरकारले सच्याउनुपर्छ। र मन्त्रीहरूको योग्यताको जाँच के हुन्छ भन्दाखेरि एउटा मापदण्ड चाहिँ के हो भन्दाखेरि उनीहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयक कतिवटा पास गरायो भन्ने कुरामा पनि त्यो एउटा उनीहरूको मूल्याङ्कनको एउटा आधार हो। अरू देशको पार्लियामेन्टमा त्यो कुरा हुन्छ। त्यसैले अरू देशको पार्लियामेन्टहरूको स्टडी गर्नु भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि सांसदहरूसँग लबिङ गर्छन् मन्त्रीहरूले, ल न यो मेरो विधेयकलाई छिटो गरौँ भनेर रिक्वेस्ट गर्छन्। अब यहाँ चाहिँ त्यो देखिएको छैन। यो सरकारले विधेयकहरू पास गराउने कुरामा ध्यान दिनुपर्छ, संसदलाई काम दिनुपर्छ, किनभने संसदको नेता भनेको प्रधानमन्त्री हो, होइन? संसदको नेता के भनेको त्यसको प्रशासनिक रूपमा संसद चलाउने कुरामा सभामुख भए पनि संसदलाई कति काम दिने भन्ने कुरामा सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। यदि संसदले काम पाएन भने सभामुखले चाहेर मात्र त्यो संसद लम्ब्याउन सक्नुहुन्न। त्यसैले यो संसदलाई काम दिने र ती कामहरूलाई पुरा गर्न घचघच्याउने काम चाहिँ सरकारको, अहिलेको सरकारले निश्चय पनि यो विषयमा ध्यान दिनुपर्ने आवश्यकता छ।
विगतमा पनि बेला बेलामा जस्तो आज हजुरले जुन माननीयजीले प्रसङ्ग उठान गर्नुभयो, विगतमा भनेकै कहिलेकाहीँ अब प्रचण्डजीकै कुरा गरौँ न, भारतकै चाहिँ कोही व्यक्ति अमुक व्यक्तिहरूले चाहिँ प्रधानमन्त्री बन्न चाहिँ मलाई सहयोग गरेका थिए भनेर सार्वजनिक कार्यक्रममा बोल्ने घटना आउने, अब यहाँहरूकै पार्टीका अध्यक्ष चाहिँ कमरेड केपी ओली नै प्रधानमन्त्री हुँदा चाहिँ कहिलेकाहीँ प्रोटोकल नै भुलेर चाहिँ रका प्रमुखलाई भेट्ने भन्ने यस्ता घटनाहरू बेला बेलामा किन आउँछन् भन्नुहोस् त हाम्रो देशमा?
माफ गर्नुहोस्, दुईवटा कुरा तपाईँले दुईवटा कुरा के भन्दाखेरि तपाईँ हामीबाट गल्ती भएको छ भने त्यो गल्ती हो भने तपाईँहरू आलोचना गर्नुहोस् न, तर नभएको कुरामा नगर्नुहोस्। प्रोटोकल मिचेर होइन, त्यसरी उहाँले चाहिँ प्रोटोकल मिचेर होइन, प्रोटोकल मिचेर उहाँ भेट्न जानु भएर उहाँलाई भेट्न पो गएको हो त, होइन? अरू देशका सुरक्षा अधिकारीहरू आउँदाखेरि पनि त्यसरी भेट्ने चलन छ। त्यसैले त्यो त्यति महत्त्वपूर्ण कुरा होइन। तर के भन्दाखेरि आफ्नो देशको, सुन्नुहोस् न, आफ्नो देशको हितलाई नकारात्मक असर पार्ने कुरा चाहिँ जसले गरे पनि, जसले गरे पनि र जुन पार्टीको मान्छेले गरे पनि त्यो आलोचना योग्य हुन्छ।
कुन हैसियतको मान्छेलाई कसरी भेट्ने भन्ने त्यो गर्यो अनि गर्नु भएन।
त्यसमा तपाईँहरूले पनि आँखा चिम्लिनु हुँदैन, म त त्यसमा आँखा चिम्लिने पक्षमा छैन। धन्यवाद।
विधेयक बनाउने काममा चाहिँ अघि बढेन भन्ने आलोचना छ। समितिहरूमा पनि त्यति धेरै विधेयकहरू ओभरअलमा हेर्दाखेरि जुन स्पिडमा बनाउनु पर्ने हो त्यो स्पिडमा छैन। किन यो विधेयक निर्माणको काममा चाहिँ सांसदहरूको सरकारको भूमिका पुग्न नसकेको कि के हो यो?
वास्तवमा हाम्रो यो हिउँदे अधिवेशन विधेयक अधिवेशन भनेर भन्ने प्रचलन छ। अहिले पनि हामीले संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी एउटा विधेयक पारित गरेर पठाइसक्यौँ। त्यो सँगसँगै एउटा अर्को विधेयक पनि राज्य व्यवस्था तथा सुशासन समितिले अगाडि बढाएर पठाएको छ। लालमोहर पनि लागेको छ। अनुगमन विधेयक भन्ने एउटा छ, त्यो विधेयकको बारेमा पनि भइसकेको छ। र अहिले मेरो समितिमा अझै चारवटा विधेयकहरू धेरै महत्त्वपूर्ण विधेयक, भ्रष्टाचार सम्बन्धी, अख्तियार सम्बन्धी, निजामती कर्मचारी विधेयक, यो एकदमै ठुलो विधेयक छ, संविधान पछाडिको सबभन्दा महत्त्वपूर्ण विधेयकको रूपमा लिएका छौँ। र त्यसपछिबाट आएर निर्माण सामग्री सम्बन्धी विधेयकका रूपमा छौँ। संसद चलिरहँदाखेरि संसदमै सबै मान्यहरूको ध्यान जाने भयो। बिहानको समय अब तपाईँले देखिहाल्नुभयो, एक दिन मैले कार्यक्रम राखेँ बिहान राख्नुपर्छ भनेर, सामान्य प्रशासन मन्त्रीज्यूले खाजाको व्यवस्था गर्नुभयो, एनजिओ खाजा आयो भनेर संसदै नचल्ने, समिति नचल्ने अवस्था सिर्जना भयो। बिहान राखो त्यो अवस्था सिर्जना हुन्छ, दिउँसो सदन चल्छ, समितिको बैठकहरू बस्न सकेको छैन। अब हामीले सभामुखसँग समन्वय गरेर एक दिन समिति एक दिन संसद राख्ने कुराहरू गरेका छौँ। र अहिले अलिकता बिजनेसको अभाव भएर हामी अल्मलिरहेका छौँ। शून्य समय, विशेष समय, त्यसपछिबाट आकस्मिक समयमा मान्यहरू यहाँ अल्मलिरहनु भएको छ। अल्मलिए पनि त्यसको सही ठोस जवाफ अहिलेसम्म हामीले पाउन सकेका छैनौँ, सरकारको डेलिभरी अहिलेसम्म पाउन सकेका छैनौँ। र हामी सरकार बनाउने र हटाउने खेलमा मात्र बढी केन्द्रित भयौँ। अब दुईटा ठुला पार्टीहरूको नेतृत्वमा सरकार निर्माण भएको छ, काङ्ग्रेसको सहयोग एमालेको नेतृत्वमा। हामी अब फुल समय सरकार निर्माण र ढाल्ने समयमा जानेछौँ। अब सरकारका गतिविधिहरू जनताका काममा अगाडि बढ्नेछन् र हामी सांसदहरू विधेयक अगाडि बढाएर अगाडि बढ्छौँ।
तपाईँ सभापति हुनुहुन्छ, यो सरकारले लिएको मात्रै गर्ने कि यो ल्याओ यस्तो आवश्यकता छ भनेर तपाईँले दबाब दिनुभएको छैन कि?
होइन, त्यो सरकारको होइन, हाम्रो पनि छ, हामीले पनि छौँ। अहिले पनि विधेयकहरू, महत्त्वपूर्ण विधेयकहरू छिटो ल्याउनुहोस् भने आजै मैले प्रधानमन्त्रीसँग भ्रष्टाचार सम्बन्धी विधेयकको बारेमा हिजोदेखि मैले टाइम लिन खोजिरहेको छु। मैले प्रमुख सचेतक एमालेकोलाई नै अहिले अनुरोध गरेँ, तपाईँ मार्फतै प्रधानमन्त्रीलाई बोलाउँ राज्य व्यवस्था भनेको। राति 2 बजे मैले उहाँलाई भेट्न पाएँ, रातभरि सुत्न पाइनँ। म आफू 8 बजेदेखि गएको प्रधानमन्त्री कहाँ 2 बजे भेटेँ। त्यसैले अहिले मैले त बिर्सिहालेको छु, हेर्नु न निन्द्रा पऱ्यो भन्नुभयो। आज म अहिले एउटा कार्यक्रममा प्रधानमन्त्रीसँग भेट्छु र सरकारलाई पनि हामी छिटोभन्दा छिटो संसदमै केन्द्रित हुन र कानुन निर्माण गर्न, वास्तवमा अनुभूति होस्, सङ्घीयताको अनुभूति गाउँ गाउँमा पुगोस्। ती कानुनले हामीले पनि सरकार पायौँ, सरकार गाउँमै पायौँ भन्ने अनुभूति होस् भन्ने पक्षमा हामी छौँ र अब यसलाई अगाडि बढाउँछौँ।
हस्, धन्यवाद। यो संसदमा चाहिँ विधेयक निर्माणमा सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित धेरै विधेयकहरू ऐन कानुनहरू निर्माण गर्न बाँकी, तर अझै पनि तपाईँहरूको अर्को सरकार बनिसक्दाखेरि पनि विधेयकको काम चाहिँ स्पिडली अगाडि बढेको देखिँदैन। कहाँनिर समस्या छ, के हो खास?
होइन, यो सरकार परिवर्तनको कारणले पनि बिचमा समय चाहिँ अरू विषयले खायो, त्यो कारणले यो अलिकति ढिला भयो। अब मलाई लाग्छ यो विधेयकहरूमा छलफल र त्यसलाई टुङ्ग्याउने काम अगाडि बढ्छ, त्यो प्रक्रिया सुरु पनि भइसकेको छ।
जस्तो समितिहरूमा पनि 14-15वटा मात्रै विधेयकहरू छन्, एउटा विधेयक चाहिँ लिखिर लिखिर कुदिरहेको स्थिति छ महिनौसम्म। धेरैभन्दा धेरै चाहिँ विधेयकहरू चाहिँ बनाउनु पर्ने त्यो ढङ्गले बन्न नसक्नुको कारण के सांसदहरूले?
अब होइन, समितिहरूले पनि अब आफ्नो क्रियाशीलता बढाउनुपर्छ। आखिर समितिमै हो कोर काम हुने भनेको, जुन सरकारले विधेयक संसदमा प्रस्तुत गर्छ, त्यसपछि त्यो समितिमा जान्छ, संसद मार्फत गम्भीर छलफल हुने भनेकै समितिमै हो। त्यस हुनाले समिति क्रियाशील हुनुपर्छ। सबै दलका जुन चाहिँ प्रतिनिधि सम्बन्धित समितिहरूमा हुनुहुन्छ उहाँहरूको उच्च क्रियाशीलता माग गर्दछ र साथसाथै सरकारले पनि त्यसमा चाहिँ तदारुकता क्रियाशीलता देखाउनुपर्छ र संसद जुन चाहिँ यो छ सभामुखले पनि त्यसमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ।
हस्, धन्यवाद। मान्यज्यू, यो सरकार चाहिँ सरकार बन्ने र ढल्नेमा मात्रै केन्द्रित भएको देखिन्छ। खास गरी तपाईँहरूले ऐन कानुन विधेयक बनाउनु पर्ने हो, त्यसमा चाहिँ अहिले समितिमा पनि 14-15वटा विधेयकहरू छन्, त्यो पनि एउटा विधेयक लिखिर लिखिर 6 महिना 7 महिनासम्म गइरहने, कति समितिमा त विधेयकहरू नै छैनन्। खास ऐन कानुन निर्माण हुन नसक्नुको कारण चाहिँ के हो? सरकार, समिति अथवा तपाईँहरू सांसद, के हो खास, किन विधेयक बन्न सकेन?
संविधान जारी भएको झनै 9-10 वर्ष भइसकेको छ। संविधान आफैमा कानुन हुँदैन। संविधान कानुनको निम्ति हामीले ऐन कानुन बनाउनु पर्ने हुन्छ र ऐन कानुन बनाउने प्रक्रियाको मुख्य नेतृत्व चाहिँ सरकारले गर्ने गर्छ। किन नेपाल सरकारले आधिकारिक ढङ्गले बिजनेस दिइसकेपछि, विधेयकहरू सदनमा टेबल गरिसकेपछि भले गैर सरकारी विधेयकहरू पेश गर्न पाउने अधिकार पनि मान्य सांसदहरूलाई छ, तैपनि हाम्रो अभ्यास चाहिँ के छ, नेपाल सरकारको तर्फबाट विधेयकहरू ल्याउने, टेबल गर्ने र उसको सक्रियता र पहल कदमी चाहिने गर्छ। पछिल्लो समय गएका 9 वर्षमा नभएका काम 1.5 वर्षको अन्तरालमा कमरेड प्रचण्ड नेतृत्वको सरकारले हैन महत्त्वपूर्ण विधेयकहरू सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती, सङ्घीय प्रहरी ऐन लगायतका चाहिँ शान्ति प्रक्रिया तार्किक रूपमा पुर्याउने चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक ऐन लगायतका यो मुलुकको संविधान एउटा संहिताको सफल कार्यान्वयन गर्न निम्ति र वित्तीय संहिता र प्रशासनिक संहिताको सफल कार्यान्वयन गर्न चाहिने ऐन कानुन चाहिँ नेपाल सरकारको तर्फबाट तत्कालीन कमरेड प्रचण्ड नेतृत्व सरकारले चाहिँ संसदमा ल्याएको थियो र यो सम्मानित सदनबाट हामीले झन्डै 11वटा विधेयकहरू पास गऱ्यौँ यो 1.5 वर्षको अन्तरालमा। अरू 23वटा विधेयकहरू अहिले पनि सदनमै छन् र समितिमा छन्। कैयौँ विधेयकहरू सदनमा छन्, कैयौँ विधेयकहरू समितिमा छन्।
त्यो पुग्दो त भएन नि। त्यो
मैले कहाँ जोड्न खोजेँ भने यो पछिल्लो समय कस्तो रह्यो भन्दा यो प्रतिनिधि सभाको बनावट चाहिँ होइन, यही सत्तामा बस्ने तर सत्ता विरोधी गतिविधि गर्ने, संविधानलाई अनिच्छापूर्वक स्वीकार्ने, स्वैच्छिक ढङ्गले स्वीकार्ने भन्दा नि अनिच्छापूर्वक स्वीकार्ने र संविधानलाई कसरी बदनाम बनाउन सकिन्छ, कसरी कमजोर बनाउन सकिन्छ, यो व्यवस्थालाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने पात्रहरूको बहुमत भएको नाताले गर्दा पनि यो संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन गर्न चाहिने आवश्यक ऐन कानुन निर्माणमा चाहिँ हामीलाई सङ्ख्यात्मक उपस्थितिले पनि समस्या पैदा गरेको छ।
माओवादीले चाहिँ विधेयक बनाउन चाह्यो, माओवादी बाहेकका दलहरूले चाहेनन् भन्न खोज्नुभयो तपाईँले?
हो कमरेड प्रचण्ड नेतृत्व सरकारले विधेयक ल्याइसकेपछि सत्य त्यही हो नि त। हिजोको प्रधानमन्त्रीले किन विधेयक ल्याएनन्? किनकि परिवर्तनलाई आत्मसात नगर्ने राजनीतिक दलको नेतृत्व जब प्रधानमन्त्री बन्छ, सरकार बन्छ, उहाँहरूको नेतृत्व, त्यसपछि के हुन्छ, यो विधेयक निर्माण प्रक्रिया चाहिँ अवरोध हुन्छ, सुस्त हुन्छ। कमरेड प्रचण्ड नेतृत्वको पालामा असाध्यै तीव्रतामा लगिएको थियो, तर समितिमा जाँदा बहुमत चाहिन्छ, प्रतिनिधि सभामा बहुमत चाहिन्छ। हो, बहुमत चाहिँ परिवर्तन विरोधीहरूको चाहिँ उपस्थिति यो प्रतिनिधि सभामा भएको नाताले गर्दा हामीले सोचे अनुसार नै ऐन कानुन बन्न सकेका छैन।
संवैधानिक परिषदले निर्वाचन आयुक्तको लागि कृष्णमान प्रधानलाई सिफारिस गरेर संसदीय सुनवाई समितिमा पठायो। हामीले संसदीय सुनवाई समितिले कानुन बमोजिम, नियमावली बमोजिम उजुरी आह्वान गर्यौँ। उजुरीकर्ताहरूको उजुरीका बारेमा पनि हामीले सुनवाई गऱ्यौँ, प्रस्तावित व्यक्तिका बारेमा पनि सुनवाई गऱ्यौँ। यी सबैहरू अङ्ग पुरा गर्दै हामी निर्णयको प्रक्रियामा पुग्दै गर्दा प्रस्तावित व्यक्तिले विभिन्न कारणले गर्दा यो पदमा रहेर म काम गर्नका लागि म आफै इच्छुक छैन भन्ने उहाँको धारणासहितको निवेदन संसदको सचिवालयमा दर्ता भएपछि त्यसलाई पनि रिफरेन्स मानेर संसदीय सुनवाई समितिले आजको बैठकबाट सर्वसम्मतिले कानुन बमोजिम हाम्रो संसदको संयुक्त संसदको नियमावली बमोजिम हामीले संयुक्त संसदीय समितिको नियमावली बमोजिम हामीले उहाँलाई सर्वसम्मतिले अस्वीकार गरेका छौँ। यसको औपचारिक निर्णयहरू त तपाईँहरूले अगाडि पनि थाहा पाइसक्नु भएको छ। हामीले यसमा काहीँ कतै कसैको कुनै पनि मान्यज्यूहरूको फरक मत पनि रहेको अवस्था रहेन। यो सार्वभौम नागरिकहरूको विवेकको मतबाट निर्वाचित संसदको एउटा गरिमामय संसदीय सुनवाई समिति हो। यसले आफैमा पनि एउटा के ठिक के बेठिक, के उपयुक्त के अनुपयुक्त त्यो छुट्याएर निर्णय गर्न सकिने एउटा सामर्थ्य राख्ने नै संस्था हो। यसलाई पनि आधार मानेर कानुनले दिएको सुविधाभित्र बसेर सम्बन्धित प्रस्तावित व्यक्तिले सम्बन्धित पदमा काम नगर्ने भन्ने कुरालाई पनि आधार मानेर हामीले अस्वीकार गऱ्यौँ। अब सामान्यतया सम्बन्धित व्यक्तिले म अब सम्बन्धित पदमा नबस्ने भनेर भनिसकेपछि थप निर्णय पनि गर्न पर्दैन कि भन्ने गरेको प्रश्नहरू पनि थियो। तर हाम्रो संयुक्त समितिको नियमावलीको कार्य सञ्चालनसँग सम्बन्धित नियमावली 2080ले हामीले दुईटा मात्रै काम गर्न सक्छौँ। यो समितिले एउटा आयोगको सिफारिस के अनुमोदन गर्न सक्छौँ, के आयोगको सिफारिस के हामीले अस्वीकृत गर्न सक्छौँ। त्यसकारण अहिले हामीले सम्बन्धित व्यक्तिको समेत निवेदन बमोजिम अस्वीकार गरेका छौँ। यति कुरा मैले राखेँ। धन्यवाद।
माननीयजी, अब एउटा सानो प्रश्न, जस्तो हामीले सिफारिस गर्दा चाहिँ के कस्ता क्वालिटी हेर्दा रहेछौँ?
हजुर,
आज सम्बन्धित व्यक्तिले नै आज विथड्र गर्ने स्थिति आयो होइन, के हेर्दा रहेछौँ हामीले सिफारिस गर्दा?
हो, हजुर। यसमा के छ भने हामी संसदीय सुनवाई समितिले सुनवाई सिफारिसको स्रोतको बारेमा धेरै हामी अध्ययन गर्दैनौँ। सम्बन्धित प्रस्तावित व्यक्तिका बारेमा सार्वजनिक कल गर्छौँ। सार्वजनिक उजुरीको कल गरिसकेपछि उजुरी आएमा त्यो उजुरीलाई टेकेर उहाँसँग हाम्रा प्रश्नहरू हुन्छ। यदि उजुरी आएन भने सम्बन्धित व्यक्तिले प्रस्तुत गरेका कार्ययोजनाका आधारबाट छलफल चलाएर निर्णयमा पुग्ने गरेका छौँ। यो हाम्रो संसदीय सुनवाई समितिको इतिहास हो, निर्णय प्रक्रियाको इतिहास हो। त्यस कारणले गर्दा यति चाहिँ भन्न सकिन्छ, निर्णय गर्नु वा सिफारिसको प्रक्रिया आरम्भ गर्दै गर्दा धेरै कुराहरूमा सिफारिस गर्ने संस्थाले ख्याल पुर्याउनु पर्छ। त्यो कुरामा चाहिँ मेरो विचारमा अहिलेको यो संसदीय सुनवाई प्रक्रियासँग जोडिएका विभिन्न बहसहरूले पनि त्योतर्फ ध्यानाकर्षण गराएको हुनुपर्छ भन्ने लाग्छ। यस्ता महत्त्वपूर्ण सिफारिस संवैधानिक आयोगहरूमा गरिने सिफारिसहरू चाहिँ महत्त्वपूर्ण ढङ्गबाट त्यसका विभिन्न कोणबाट सूचनाहरू लिएरै सम्बन्धित पात्रका बारेमा सिफारिस गर्नु उपयुक्त हुन्छ भने यसले देखाउँछ। तथापि पनि हाम्रो संविधानको कल्पना के छ भने कहिलेकाहीँ संवैधानिक परिषदले गरेको सिफारिस के कस्तो हुन्छ भन्ने कुरा जनताको तहबाट नै सुनवाई गर्ने त्यो व्यवस्था फेरि कानुनमा संविधानमै राखियो। यसले के देखाएको छ भने सिफारिस कहिलेकाहीँ अलिकति कोल्टे कोल्टे भयो भने पनि संसदीय सुनवाई समितिले ठिक ढङ्गबाट निर्णय दिन्छ भन्ने विश्वास पनि हो। त्यसो हुँदाखेरि अधिकतम प्रयत्न सिफारिसकै क्रममा पनि हामीले ख्याल पुर्याउनु पर्ने देखियो। सिफारिस आइसकेपछि संसदीय सुनवाई समितिले त के हो विषय भन्ने कुरा गहिराइमै पुगेर तथ्य र प्रमाणका आधारमा उपयुक्त निर्णय लिन्छ। त्यो निर्णय आज हामीले लिएका छौँ। भले यो निर्णय प्रक्रियामा प्रस्तावित व्यक्तिले पनि सहयोग गर्नुभयो, विभिन्न सार्वजनिक प्रश्नहरू उठे, अब त्यो ठिक थियो कि बेठिक थियो उहाँ आफैले सोच्ने कुरा भयो, तर विषय उठेका आधारबाट उहाँले जे निवेदन दिनुभयो त्यो निवेदनलाई आधार मानेर हामीले निर्णय प्रक्रियासम्म पुग्न हामीलाई थोरै सजिलो भयो। यति भनौँ, अब हामीले एक मना एकताका साथ सर्वसम्मति ढङ्गबाट यो निर्णय गरेका छौँ।
फेरि तपाईँहरूको तयारी पनि त अस्वीकार गर्ने नै थियो, त्यही हिसाबले पत्र पनि आएको होला।
हस्, धन्यवाद।
म
अब यो धन्यवाद। आराम हुन्छ नि।
यो संसदको मुख्य कामहरूमध्ये ऐन कानुन निर्माण गर्ने अलिक महत्त्वपूर्ण काम हो। खास गरी अब चाहिँ विधायकी भूमिकामा मात्रै केन्द्रित गर्ने प्रतिनिधि सभा सदस्यहरूलाई भन्ने पनि छ एउटा।
तर अझै पनि यो विधेयक निर्माण गर्न चाहिँ संसद चुकिराखेको छ, सङ्घीयता कार्यान्वयन हुन सकिराखेको छैन, कैयौँ विधेयकहरू बाँकी छन् भनिन्छ होइन। यस्तो अवस्थामा चाहिँ संसदले अझै पनि धेरै विधेयकहरू किन निर्माण गर्न सकेन, के पुगेन?
अहिले को समयसम्म सरकार बनाउने र बचाउनेकै खेल भइरह्यो। अब मलाई लाग्छ अहिलेको आवश्यक मत चाहिँ पक्ष प्रतिपक्षमा पुगेको छ। विभिन्न कारणवश केही यस्ता विधेयकहरू थिए जो जटिल थिए, जसलाई ल्याउनु पर्ने थियो। जस्तै अहिले टिआरसीको फाइनल हुने कुरा भइरहेकै छ, भनेदेखि मनी लन्ड्रिङको कुरो निकै समय लागेर गयो। अब केही विधेयकहरू छलफलको क्रममा समितिहरूमा छन्। त्यसो हुँदाखेरि यो छलफलको क्रमको लागि धेरै समयहरू पर्याप्त नहुने कारणले गर्दाखेरि धेरै छलफल समितिमा भइरहेको अवस्थाहरू हो। यसलाई छोटो कायदा हुँदाखेरि कतिपय ठाउँमा त्रुटि होला भनेर समितिमा पठाउने गरिन्छ, जहाँ चाहिँ समितिले केही कुरो त सिधै पेस हुन्छ, छलफल हुन्छ, केही चाहिँ समिति बनाएर छलफल गरिन्छ। त्यो बनाउँदाखेरि छिटो होस् भन्ने नै गरिन्छ, तथापि के हुन्छ त्यसमा पनि अलिक विलम्ब हुने गरेको छ। अबको सदनको कार्यवाही चाहिँ धेरैजसो विधेयक निर्माण र यसलाई चाहिँ पारित गर्ने सन्दर्भकै कुरोहरू आउँछन्। त्यस कारण चाहिँ अब विलम्ब होला भन्ने जस्तो मलाई लाग्छ छैन।
अहिलेसम्म चाहिँ के सांसदको भूमिका नपुगेको हो कि समिति सभापतिहरूको नपुगेको हो कि सरकारको भूमिका नपुगेको हो? अब एउटा विधेयक बसेर लिखित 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 6 महिना 7 महिनासम्म त्यही भइरहन्छ, कतिपय समिति त विधेयकविहीनै छन्।
होइन, यो के हुन्छ भनेदेखि यहाँ कतिपय विधेयकहरू जुन निर्माण भएका हुन्छन्, समय परिस्थिति अनुसार जुन सरकार परिवर्तन भइरहेको हुन्छ, एउटा सरकारले बनाउँछ, अर्को सरकारले त्यसलाई पुनरावलोकन गरेर भनेर पठाउँछ। त्यसो हुँदाखेरि त्यो फेरिबाट सुरु हुन्छ त्यो, अनि त्यो आइसकेपछि त्यसलाई ओनरसिप लिने मान्छेहरू रहँदैन। त्यस कारण त्यो पारित हुन सक्ने अवस्थाहरू हुन्छन् र लिङ्गर भइरहेको अवस्थाहरू हुन्छन्। अहिलेको अवस्था चाहिँ यद्यपि हामी अहिले प्रतिपक्षमा छौँ, तैपनि हामी के चाहन्छौँ भने यसको निकास चाहन्छौँ सकभर छिटो। जुन चाहिँ अब यो सबभन्दा दुःख कसलाई हुन्छ भने कानुन बमोजिमको न्याय पाउनलाई जनताले छिटो पाओस् र कानुन बमोजिम पाओस् न्याय, त्यो भन्नको लागि विधेयक पास हुन नितान्त जरुरी छ। त्यस कारण अहिलेको अवस्थामा त्यो सहमति बन्दै जाने अनुमान गरिएको छ। तपाईँले सुनिराख्नु भएकै कुरा छ अहिले कि टिआरसीको नजिक नजिक पुगेका छौँ, केही दिनभित्रै यो पास हुने सम्भावनाहरू देखा परेका छन्। र त्यस्तै गरिकन अरूमा पनि धेरै विवादहरू आइरहेका छैनन्। समय चाहिँ अलिकति लाग्छ। अहिले सरकारले पनि समय दिएको छ, मन्त्रीज्यूहरूको उपस्थिति समितिमा समयमा भइरहेको छ र चाहिँ समितिले आफ्नो कार्यहरू अगाडि बढाएको छ। अब यो तदारुक रहन्छ भन्ने मेरो अनुमान हो।
हस्, धन्यवाद।
बाट निर्वाचन आयुक्त पदमा नियुक्तिको लागि सिफारिस गरी 2081 3-5 मा समितिमा प्राप्त भएको थियो। संसदीय सुनवाई समितिको मिति 2081 3-7 गते बसेको बैठकको निर्णय अनुसार निर्वाचन आयुक्त पदका लागि प्रस्तावित व्यक्ति उप उजुरी दिन 10 दिनको समयावधि राखी सूचना प्रकाशन प्रसारण गरिएको थियो। उक्त अवधिमा प्रस्तावित व्यक्ति उप 4वटा उजुरी प्राप्त भएको थियो। उजुरीका सम्बन्धमा 3 जना उजुरीकर्ताहरूसँग समितिको छलफल गरिएको थियो। त्यसपछि मिति 2081 4-9 गते प्रस्तावित व्यक्तिलाई समितिमा आमन्त्रण गरी छलफल गरियो। समितिको आजको बैठकको देहाय बमोजिम निर्णय गरेको बेहोरा जानकारी गराउँछु। संवैधानिक परिषद पत्र सङ्ख्या 80/81 चलानी नम्बर 10 मिति 2081 3-4 को पत्रानुसार कृष्णमान प्रधानलाई निर्वाचन आयुक्त पदमा प्रस्तावित गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाई लागि नाम प्रस्तावित भएकोमा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिबाट सुनवाई गरी प्रस्तावित पदका लागि निर्णयमा पुग्न अगावै मिति 2081 4/14 मा प्रस्तावित व्यक्ति कृष्णमान प्रधानले सुनवाई समितिका सभापतिलाई सम्बोधन गरी निर्वाचन आयोगको आयुक्त पदमा नियुक्तिको लागि मेरो उम्मेदवारी कायम राख्न नचाहेको ले सम्मानित समिति समक्ष जानकारीको लागि अनुरोध गर्दै सो अनुसार व्यवस्था हुन सविनय अनुरोध गर्दछु भन्ने समेत बेहोराको निवेदन पेश गरी समितिका सचिव समक्ष उपस्थित भई सो निवेदन शनाखत समेत गरिदिनु भएको हुँदा प्रस्तावित व्यक्ति स्वयंबाट नै निर्वाचन आयुक्त पदको नियुक्तिको लागि आफ्नो उम्मेदवारी कायम राख्न नचाहेकोले सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 का नियम 26 को उपनियम 5 बमोजिम उक्त पदमा नियुक्तिको लागि निजको नाम सर्वसम्मतिबाट अस्वीकृत गर्ने निर्णय गरियो।